हरिओम, म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरू समक्ष फेरि हाजिर भएको छु। यहाँ हजुरलाई हरिओम, गुड मर्निङ, शुभ प्रभात। सदा चाहिँ आज म फेरि एउटा नयाँ अभ्यास लिएर आएको छु, छोटै ध्यान गर्नको निम्ति। अब हजुरहरू जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, मैले दिनै पछि केही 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 यसो टिप्सहरू राखिदिने गरेको छु ध्यानको बारेमा। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि हेरेपछि मैले जस्तै गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न, गर्नुभयो भने हजुरलाई थोरै भए पनि स्वास्थ्य लाभ हुन्छ भन्ने मैले आशा राखेको छु, विश्वास गरेको छु। त्यो हजुरहरू आफूले आफैमाथि चाहिँ प्रयोग गर्नुहोला है, आफैले गरी हेर्नुहोला। त्यसबाट केही मनमा चाहिँ थोरै चाहिँ शान्ति भयो भने, मन एउटा केही थोरै चाहिँ त्यस्तो चाहिँ केही मात्रै चाहिँ भयो भने पनि यसलाई चाहिँ अब राम्रो मान्नुहोला। त्यसपछि अब शारीरिक रूपमा कुनै त्यस्तो चाहिँ अब समस्या भएकोमा त्यस्तो थोरै भए पनि केही चाहिँ शारीरिक केही स्वस्थ पनि केही लाभ भएको भए त्यो पनि झन् राम्रो भइहाल्यो होइन। जे होस्, यो मैले त आफ्नो लागि मेरो आफ्नो अभ्यास दिनै पछि मैले गरिरहेको छु र हजुरहरूले आफ्नो चाहिँ विचार आफै चाहिँ गर्नुहोला, के छ आफ्नो चाहिँ समय सुविधा, आफ्नो चाहिँ इच्छा चाख होइन। तर मेरो भिडियोलाई कुनै त्यस्तो अन्यथा नलिदिनु होला। मैले यो कुनै आफ्नो लागि म धेरै जानेको भनेर अब यो जान्ने भएर मैले यो कुनै प्रस्तुत गर्न खोजिरहेको होइन, म त सिक्नको लागि हो र म आफ्नो अभ्यास चाहिँ हो न, किनभने मेरो आफ्नो उमेरले पनि म अब बाहिर चाहिँ अब भौतिक प्रयोगशालाहरूमा गएर ठुल्ठुलो चाहिँ अब ठाउँमा गएर मैले त्यसरी मेरो अभ्यास गर्न सक्ने मेरो अब अवस्था त्यति रहेको चाहिँ छैन। तर पनि मैले आफ्नो चाहिँ जुन साधना हो, मेरो साधना त मैले अब अगाडिदेखि नै गर्दै आएको हो। त्यसमाथि यो कोरोना कालदेखि जबदेखि म जीवन विज्ञानमा चाहिँ जोडिएँ तबदेखि मैले आफू बिरामी भएर बिछ्यौनामा बस्दाखेरि पनि आफूले चाहिँ सक्ने व्यायामहरू प्राणायामहरू मैले चाहिँ निरन्तर रूपमा नित्य रूपमा गरेको छु। यतिसम्म गरेको छु कि कहिलेकाहीँ चाहिँ ट्राभलमा जाँदाखेरि, यात्रामा जाँदाखेरि, कहीँ अब चाहिँ अब आफ्नै चाहिँ यहीँ गाउँघरमा जाँदाखेरि कहीँ बास बसेको ठाउँमा पऱ्यो भने पनि डाटा लिएर भए पनि जीवन विज्ञानको चाहिँ जुम अनलाइन अभ्यास त्यो प्रयोगशालामा म जोडिएर अभ्यास गरिरहेकै छु है। अहिलेसम्म निरन्तर कहिलेसम्म टुटेको चाहिँ छैन। कहिलेकाहीँ लामो यात्रामा हवाईजहाजकै चाहिँ कुनै यात्रा अन्तर्राष्ट्रिय उडानहरूमा पनि त्यस्तो खालको अब हवाईजहाजभित्र पनि त्यहाँको चाहिँ वाइफाई चाहिँ जोडेर त्यहाँ चाहिँ सम्भव भएसम्म चाहिँ त्यहाँ मैले आफ्नो अभ्यासलाई चाहिँ जारी राखेको छु है। त्यसो हुँदाखेरि अहिले पनि म आफ्नो नित्यकर्म भनौँ न, जुन चाहिँ अब हामी चाहिँ 4:30 बजीदेखि हाम्रो जुन खुल्छ त्यहाँदेखि अघि चाहिँ 6 बजीसम्म हामी सधैँ अब त्यो साधना त्यहाँ गर्छौँ नै, विभिन्न त्यहाँ त विभिन्न हामी विधिहरू गर्छौँ है। अब हामी कल्याण मित्रहरू अरू पनि छौँ, अरूहरूसँग हामी पालै पालो चाहिँ हाम्रो आफ्नो आफ्नो प्रस्तुतिहरू पनि गर्छौँ, हामी अभ्यास गर्छौँ। अनि आफूले गराएको बेलामा आफूले गरायो भने नगराएको बेलामा अरू कल्याण मित्रहरूले गराउनु भएको बेलामा हामी सबैजना त्यहीँ बसेर हामी आफ्नो साधना सधैँ गरिरहन्छौँ है। त्यसो हुँदाखेरि तर मैले चाहिँ अब यसपछिको साधना चाहिँ यो चाहिँ खास गरिकन मेरो लागि पनि भयो र हजुरहरूको लागि पनि होस् भनेर मैले चाहिँ सधैँ सधैँ म हजुरहरू समक्ष यसरी आइरहेको चाहिँ छु। यहाँहरूलाई चाहिँ स्वागत छ। र आज चाहिँ म खास गरिकन जो हाम्रा चाहिँ अब मित्रहरू हुनुहुन्छ यो भिडियो हेर्नुहुने, अथवा जसले आफू नभए पनि आफ्नो कोही इष्टमित्र त्यस्तो हुनुहुन्छ जो चाहिँ अब उभिएर धेरै अब भनौँ उठ्ने बस्ने अथवा हात गोडाहरू धेरै चलाउने त्यस्तो चाहिँ अब सामर्थ्य नभएका, अलि भनौँ न त्यस्तो असमर्थ भएका मित्रहरूको लागि जिउलाई कसरी चाहिँ अब चलाउन सकिन्छ त भनेर चाहिँ थोरै चाहिँ एउटा सजिलो खालको चाहिँ एउटा व्यायाम पनि गर्न सकिन्छ है भनेर मैले एउटा सन्देशमूलक यो एउटा चाहिँ भिडियो बनाउन लागिरहेको छु है।
यहाँहरूले यसलाई चाहिँ स्वीकार दिनुहोला। सबभन्दा पहिले हामीले हाम्रो अङ्गहरूलाई चलाएनौँ भने त्यो थन्किन्छ। थन्क्यो भने के हुन्छ, जसरी फलाममा खिया लाग्छ नि होइन, त्यस्तै हाम्रो अङ्गहरूमा पनि, हाम्रो अङ्गहरूको त्यो कोष कोषमा पनि त्यो खालको विकारहरू चाहिँ त्यहाँनिर चाहिँ जम्मा हुन सक्छ र भोलि गएर चाहिँ त्यही विकारको कारणले गर्दा त्यो चाहिँ हाम्रो चाहिँ भित्रको कोषमा चाहिँ विभिन्न खालको रोग उत्पन्न भइसकेपछि त्यहाँ क्रमशः विभिन्न खालका चाहिँ रोगहरू त लाग्छ लाग्छ, त्यसमध्येमा चाहिँ अब नसर्ने जस्तो क्यान्सर जस्तो घातक रोगहरूले पनि अब पछि गएर हामीलाई चाहिँ अब सताउँछ होइन। त्यस कारण त्यस्तोहरूबाट बच्नको लागि पनि हाम्रो अङ्गहरूलाई चाहिँ हामीले चाहिँ सकुन्जेलसम्म चलाउनु पर्छ। अनि त्यो चलाइयो भनेदेखि कम्तीमा हाम्रो चाहिँ जस्तो भनौँ न, जस्तो अब हाम्रो हात गोडाहरू चाहिँ अब निदाउने हुन्छ, कहीँ चल्न अब के भन्छ त्यो बाउडिने हुन्छ, अनि त्यस्तो खालको चाहिँ समस्याहरू हुन त अब त्यो विभिन्न भिटामिनको कमीको कारणले पनि हुन्छ त्यो। तर भिटामिन र विभिन्न खाद्य पदार्थबाट हामी जति हाम्रो चाहिँ अब पोषण तत्त्व हामीले लिइरहेको भए पनि अब हामी यदि चाहिँ शारीरिक रूपमा हाम्रो चाहिँ अङ्गहरूलाई हामी चलाउँदैनौँ भने त्यो आफै चाहिँ त्यो के हुन्छ भन्दाखेरि त एकदमै त्यो क्षीण भएर जान्छ र कमजोर हुँदै जान्छ। त्यस कारण यस्तोबाट बच्नको लागि जो जो हाम्रो चाहिँ शारीरिक चाहिँ समस्या भएका मित्रहरू हुनुहुन्छ, मेरुदण्डको चाहिँ समस्या भएको मित्रहरू हुनुहुन्छ, अथवा नसाको चाहिँ समस्या भएको मित्रहरू हुनुहुन्छ, अथवा जोर्नीको चाहिँ समस्या, बाथ भनौँ न, जोर्नीको चाहिँ यस्तो चाहिँ समस्याहरू हुनुहुन्छ, यस्ता खालका चाहिँ साथीहरू, ढाड कम्मर दुख्ने, हात गोडा बाउडिने, यस्तो खालको चाहिँ साथीहरू झन् अल्छी गरेर त्यत्तिकै बस्नु हो भने झन् साह्रो चाहिँ अब त्यो झन् साह्रो पार्छ। त्यसकारण त्यस्तो मित्रहरूको लागि सजिलो है, सजिलो व्यायाम अब हामी के गरौँ भने नि आज हाम्रो यो गोडाको एक एकवटा औँलाहरूलाई हामीले आज चाहिँ मजाले चाहिँ उ गरौँ, यसको चाहिँ उपचार गरौँ है। यहाँदेखि गएर आँखला आँखला कति भ्याइन्छ, कति मिनट गर्न सकिन्छ, अब त्यति धेरै बेर सक्न, 10-15 मिनट गरौँ न है, 10-15 मिनट गरौँ। यसमा म यसको लागि चाहिँ एउटा मनपर्ने एउटा चाहिँ सङ्गीत पनि लगाउँछु, यही सुन्दै सुन्दै गर्नुभयो भने हुन्छ है, सुन्दै सुन्दै गर्नुभयो हुन्छ। ल ए अब यसलाई यसरी अनि यस्तो थोरै गरेर हामी फेरि ध्यानमा त हामी जान्नु नै छ है हजुर। यसो गर्ने, अब यो गोडा छ नि होइन, ल दाहिने गोडा, अब यो हेर्नु यो यहाँ है, यहाँ यस्तो होइन, यसलाई यो बुढी औँठा भयो, यहाँ बुढी औँठादेखि सुरु गरौँ न। पहिला यो नङको वरिपरि थिचौँ, त्यसरी सकिन्छ नि होइन, दुई हात त चल्दैन, एकै हातले भने यसरी नङको वरिपरि थिच्ने है, बुढी औँठाको नङको वरिपरि थिच्ने, अनि बिचमा पनि थिचौँ है। त्यस्तै अर्को माझी औँलाको पनि त्यस्तै नङ वरिपरि थिचौँ त। यहाँ के हुन्छ भने नि, यसमा चाहिँ साना साना हामीले आँखाले देख्न नसक्ने नसाहरू चाहिँ को जालो हुन्छ क्या यहाँ। त्यो चाहिँ अब हाम्रो विभिन्न हाम्रो चाहिँ शरीरको अरू अङ्गहरू, विभिन्न मुटु, फोक्सो, कलेजोदेखि पेटका विभिन्न अङ्गदेखि लिएर मस्तिष्कसम्म चाहिँ यसको चाहिँ सम्बन्ध हुन्छ। यदि हामीले यहाँ चलायौँ भनेदेखि हाम्रो भित्रको चाहिँ अब अङ्गहरूलाई चाहिँ समेत पनि यो उपचार हुन्छ। र यसलाई हामी चाहिँ जीवन विज्ञानमा चाहिँ हामी यसलाई सर्वाङ्ग उपचार विधि भनेर हामी त्यो अभ्यास गर्ने गर्छौँ। अब त्यसपछि यसको आँखला आँखला पनि थिचौँ त यसरी होइन, त्यसरी। अनि त्यसपछि बिच बिचमा पनि थिचौँ, यो औँलाको बिच छ नि, यहाँ पनि थिचौँ, यो थिच्दै थिच्दै ल्याउँ यसरी, हेर यो ए यो हामी जतिखेर पनि गर्न सकिन्छ है। हेर्नुहोस्, यो बिहान बेलुका सुत्ने बेलामा है। त्यसपछि यो पाइतलाको बिचमा पनि थिच्छौँ, यसरी थिचौँ त सकिन्छ नि होइन। अनि त्यसपछि कुर्कुच्चा पनि थिच्छौँ, यसरी कुर्कुच्चा पनि थिच्छौँ, अनि कुर्कुच्चा वरिपरि यसो गरौँ है। अनि त्यसपछि अब यो माथि गोलीगाँठालाई पनि चलाउँ चलाउँ, त्यसपछि यहाँ थिच्दै थिच्दै ल्याउँ, यसरी थिच्दै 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 ल्याउँ। ए हेर्नु त, अब यसरी अब हाम्रो चाहिँ चलन गाउँघरमा बुहारीहरूलाई चाहिँ अब यसरी मालिस गर्न लगाउने, गोडा मिच्न लगाउने हाम्रो चाहिँ चलन थियो बुढ्यौली, तर अब अहिले त त्यो चाहिँ छैन, सहर बजारमा त्यो पनि छैन। सहर बजारमा चाहिँ मालिस गर्नु पऱ्यो भने विभिन्न ठाउँहरू पाइन्छ, मसाज गर्ने ठाउँहरू पाइन्छ, पैसा तिरेर गराउन सकिन्छ है। अब तर त्यस्तो गर्नलाई अब हामी पैसा खर्च गर्न पनि पर्दैन, यो आफूले आफ्नो लागि आफ्नो शरीरलाई आफै चलाउन सकिन्छ, हेर्नु त भयो भएन। अब यसलाई हाम्रो चाहिँ समय सुविधा अनुसार जतिखेर यो घाममा बसेर पनि गर्न सकिन्छ, बेलुका ओछ्यानमा बसेर पनि गर्न सकिन्छ, हेर्नु त केही छ त, टिभी हेर्दै पनि गर्न सकिन्छ, सकिँदैन। साथीहरू कहीँ अब कार्यालय अफिसमा अथवा कुनै ज्यासलमा हुनुहुन्छ भने पनि यस्तो चाहिँ फुर्सदको बेलामा यसो सम्झेर आफ्नो अङ्गहरूलाई यसरी माया गर्नुभयो भने हेर्नु त यो अङ्गहरूको। त्यसपछि अनि यो अब घोडा कति चाहिँ साथीहरूको अब हाम्रो चाहिँ अब बुढ्यौती हुँदै गइसकेपछि यो घोडाको यो पाङ्ग्रामा यो समस्या हुन्छ, यो पानी चाहिँ यो भित्रको चाहिँ त्यो पदार्थ चाहिँ त्यो सुकेर अब एकदम दुख्ने हुन्छ, त्यसलाई त्यस कारण यसलाई पनि चलाउने, यसलाई यो पाङ्ग्रा पनि वरिपरि यसरी मिच्ने होइन, यसलाई दायाँ बायाँ यसो गर्ने, अगाडि पछाडि यसो गर्ने, यसरी चलाइयो भनेदेखि के हुन्छ भन्दाखेरि यो आफै यसको चाहिँ यो आफै उपचार हुन्छ कि। यसरी ल माथिसम्म जानुहोस्, काप कापमासम्म जानुहोस्, यसरी जानुहोस् हुन्छ। ए अब यो दाहिने गोडाको सकियो है, दाहिने गोडा अब हेर्नु त यसै पनि एकछिन गर्दाखेरि पनि कति आनन्द भयो कि भएन। अब यसरी नै अब देब्रे गोडाको पालो गरौँ है। ल यसलाई पनि यसरी नै यसको पनि बुढी औँठाको वरिपरि यो नङको वरिपरि थिचौँ, यसरी नै थिच्यो, माझी औँलाको पनि साइले औँलाको पनि थिचौँ थिचौँ, अनि यसको नङको बिचमा पनि थिचौँ, यसरी थिचौँ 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 थिचौँ, अनि त्यसपछि यसको यो आँखला आँखला पनि थिचौँ, अनि त्यसको बिचमा पनि थिचौँ है, यसरी बिचमा पनि थिचौँ, यसरी यहाँ कहाँसम्म थिच्नु सकिन्छ औँलाको बिचमा यसरी हेर्नु त ए यो पाइतलाको बिचमा पनि यसरी थिचौँ। यहाँ विभिन्न यो नसाहरू हुन्छ कि यसले त विभिन्न अरू विभिन्न रोगहरू लाग्नबाट बचाउँछ, लागेको रोग छ भने पनि त्यो निको हुन्छ कि हेर्नु त। अब यसरी यहाँ यो पाइतला पनि मजाले दबाउँ। अब मैले चाहिँ यो अब छोटो समय गर्ने हुँदाखेरि छिटो छिटो गरिरहेको छु, हजुरहरूको चाहिँ आफ्नो चाहिँ समय सुविधा अनुसार दिनैभरि मिच्नु भयो भने केही छैन हेर्नु त, यसले केही बित्दैन, यसको कुनै साइड इफेक्ट हुँदैन। यो अब यहाँ यही गौली गाँठाको वरिपरि पनि यसो थिच्नुहोस्, त्यसपछि अब है अब यो यहाँ थिच्ने थिच्ने यसरी एकछिन बराबर थिच्ने यसरी र माथिसम्म लाने, माथिसम्म कपको एक पुरा पुरा यसरी चाहिँ थिच्ने, अब यसरी पनि थिच्ने। अनि अब यो घोडालाई पनि यसको पनि यसको वरिपरि यसरी पाङ्ग्राको वरिपरि, अनि यसलाई चलाउने यताउता यसरी भयो भएन, भयो नि होइन। अब घुँडाको चाहिँ भयो, घुँडाको उपचार भयो है, यहाँको नसा नसा यहाँको आँखला आँखला हामीले गऱ्यौँ। अब हातलाई गरौँ ल, अब हातको पनि त्यस्तै हुन्छ, बुढी औँठाकै ल पहिला दाहिनेकै गरौँ ल, दाहिनेको बुढी औँठाको यसरी यसको यो नङको काप काप यसरी थिच्ने होइन, यसरी अर्को पनि यसरी काप काप यसरी थिच्ने, अर्को पनि थिच्ने, अर्को पनि थिच्ने, अनि यसको बिचमा पनि थिच्ने, नङको बिचमा पनि थिच्ने, यसको पनि थिच्ने, टुप्पामा यसरी थिच्ने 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 थिच्ने। अब आँखला आँखला पनि थिच्नु त, आँखला थिच्नु आँखला, अनि यसको यहाँबाट यो जोडतीबाट आएको हुन्छ, यहाँ तलसम्म ल्याउँ, थिच्दै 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 ल्याउँ। अब यसको पनि आँखला थिचौँ, यहाँ आँखाको यहाँ हो, फेरि यसको पनि यहाँबाट यहाँ बिचमा आउँछ नि, यसरी तलसम्म यसरी थिच्दै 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 ल्याउँ। यस्तै यसको पनि आँखला पनि थिचौँ, यसरी ल्याउँ है। अब यसरी नाडीतिर यसरी यो पुरै कुइनातिर माथि पाखुरासम्म लैजाउँ त्यसरी मालिस पुरा है, भयो नि। अब त्यसपछि अब यता बेग्देब्रेको पनि नङमा पहिला नङको वरिपरि नङको बिचमा थिचौँ काप, अनि यो आँखला पनि थिचौँ, यसको यो माझी औँलाको पनि त्यसरी नै यहाँ नङमा बिचमा थिचौँ, त्यसपछि यसको पनि वरिपरि थिचौँ, बिचमा थिचौँ, वरिपरि थिचौँ, बिचमा थिचौँ। अब यसको आँखला आँखला पनि थिचौँ, आँखला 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 आँखला, अनि त्यसपछि यो कापमा है, यो यसरी कापमा यसरी थिच्दै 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 ल्याउने, यसको पनि थिच्दै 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 ल्याउने, थिच्दै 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 यसरी परसम्म कहाँसम्म पुग्न सकिन्छ यसरी थिच्ने। अब यसको पनि नाडीहरू गरौँ पुरै कुइना पाखुरा माथिसम्म भयो, भयो नि होइन। अब अन्त ल पहिला ढाड है, पहिला ढाडलाई यसरी अब मिच्दै मिच्दै ल्याउने यसरी है, यसरी दुईटा हातले यसरी मिच्दै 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 पुरै कतिसम्म सकिन्छ, जतिसम्म सकिन्छ पुरै करङहरू होइन, पछाडिको भाग भयो होइन यसरी। अब अगाडिको भाग पुरै, अब पेटको भाग हेर्नु है, पुरा तल चाहिँ जननेन्द्रियको पुरैसँग तल पनि यसरी चाहिँ पुरा यो काप कापमा कहीँ अब उ नगर्ने, मजाले पुरा वरिपरि यो चाकतिर कुनै कुनै कोष कुनै बाँकी नरहोस् कि, यसरी ल पुरै यसरी पुरै पेटलाई हल्लाउने यसरी, अनि छातीलाई है भएन। अब त्यस्तै गरेर माथि हेर्ने घाँटीलाई पुरै, अनि यसरी चिउडोलाई कानलाई है, अब यसलाई कानलाई यसरी आफ्नै कान हो है, यसरी गर्नु त यसरी पुरै कानलाई तलमाथि गर्ने। यसले चाहिँ अब हाम्रो होइन, अब सानोमा हाम्रो चाहिँ सरहरूले हामीलाई कान यसरी निमट्नुहुन्थ्यो नि, त्यसको फाइदा चाहिँ के छ भनेदेखि यो चाहिँ हाम्रो स्मरण शक्तिसँग चाहिँ यो जो मस्तिष्कसँग चाहिँ यसको नसाको चाहिँ सम्बन्ध छ र यो स्मरण शक्ति बढाउँदो रहेछ क्या। यसो गर्दाखेरि यसरी निमट्दाखेरि तानौँ तानौँ हो। अब त्यसपछि नाकलाई यसरी, अब यो अहिले त चिसोको बेला छ, नाक बन्द भएको हुनसक्छ, यसलाई यसरी गरेर तताएर यो नाक खोल्न सकिन्छ है। त्यस्तै अब हेर्नु, अब यो अब ओठको भागहरू यसलाई यसरी चाहिँ चलाउने होइन, यसरी यसो गर्ने। यसो गर्दाखेरि अब यसलाई चाहिँ अब यो माथि परेलाहरू यसरी आँखीभौँ होइन, आँखा यसरी हेर्नुहोस् है। अब त्यसपछि यो अब हाम्रो चाहिँ चाउरी परेको हुन्छ नि, चाउरी परेको छालाहरूलाई यस्तो गर्ने, यसो गरेर यहाँ सिधा पारेर यसो तान्ने, यसरी यसरी आफ्नो कति फुर्सद छ यसो गर्ने। त्यसपछि यहाँबाट पनि लाने, यहाँबाट पनि यसरी लाने, कोषबाट यसरी लाने, यहाँबाट यसरी लाने, अनि यहाँबाट पनि यसरी लाने है, अनि पुरै यसरी लाने, यसरी पनि लान सकिन्छ यो अब है। त्यसपछि अब यो केसको बाँकी रह्यो नि त, अब केसको बिचबिचमा यसरी सबै यहाँ जम्मै यसको जरा जरा चाहिँ पुरै थपथपाइयोस् यसरी, बुझ्यो? अलिअलि दुख्यो के फरक पर्दैन, आनन्द हुन्छ शरीर। हो, अब यसो गर्दै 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 अब यसो गर्दै गर्दै नि अब तलतिर सबैतिर यसो गरेर थपथपाउनु भयो भने हुन्छ यसरी आनन्दसँग त पुरैसँग। अनि ल यो सबैतिर हेर्नु त, सबै हाम्रो कोषहरू जम्मै पुग्यो नि। ल अब यसपछि अझै यसलाई चाहिँ अझै सक्रिय बनाउने निम्ति अर्को अब हामी यहाँ हत्केलाको हामी ताली पड्काउँछौँ। ताली कसरी पड्काउँछौँ? दुई तिन तरिकाले पड्काउँछौँ है। अब सामान्यतः सधैँ पड्काउने ताली त यो भइगयो होइन। अब योभन्दा अर्को नयाँ तरिकाले चाहिँ हामी के गर्छौँ, यो दुईवटा जोड्छौँ यहाँनिर यसरी 1 2 3 4 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यति मात्रै गरौँ है। यो गर्नलाई 50 100 जतिपल्ट गर्न सकिन्छ, जति गऱ्यो उति यसले हाम्रो यो पाचन प्रणालीहरूसँग चाहिँ एकदम चाहिँ सम्बन्धित हुन्छ। फोक्सो मुटुको सबैको चाहिँ यसको चाहिँ सम्बन्ध हुन्छ क्या यो हत्केलासँग, यो औँलासँग है। अनि त्यसपछि यतापट्टि गरौँ नि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 50 गरियो यो चाहिँ। ल यसरी यस्तै भने यता, अब यता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 25 26 27 28 29 30 31 32 33 34 39 40 41 42 43 44 45 46 47 48 49 50। ल कस्तो भयो नि त? अब यो काप काप त बाँकी छ नि त होइन, यसो काप्नु यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 40 45 44 45 46 47 48 49 50 है भयो भयो। अब त्यसपछि यसलाई यसरी गर्ने, यो एकतिरलाई यसरी यो दबाउने, यहाँ यसरी दबाउने, अर्कोपट्टि पनि दबाउने, हो दबियो, अर्कोतिर दबाउने, अर्कोतिर दबाउने, अब आहा यस्तो गरेर दुईतिर दबाउने। अनि त्यसपछि अब यो नमस्कार, ल नमस्कार गर्ने, नमस्कार गरेर पुरा बल लगाएर गर्ने ल त, पुरा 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 यसो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ माथि चाहिँ छाती, हाम्रो पाखुराहरू हेर्नु त कुमहरूसम्म यसको चाहिँ जोड पर्छ, पुरा बल लगाउनुहोस् त, आहा ल पुरा अझै गर्नु, अझै दाहिने देब्रे, देब्रे दाहिने थिएन, आहा। अब यसलाई यसो गर्ने, साङ्ला पार्नु त, यसले चाहिँ पुरा हाम्रो पाता पाखुरालाई पुरा तर अब तान्ने तान्ने पुरै तान्ने, पहिला श्वास लिने अनि पुरा श्वास रोकेर होइन त, यसैलाई पछाडि पनि लैजाउँ न, यसो गर्ने। अनि ल पहिला श्वास लियौँ अनि पछाडि तान्नु तान्नु अब हेर्नु त यो कस्तो आनन्द भएको होइन। छोटो समय भयो, यसको कुनै धेरै समय लाग्यो त लागेन नि। अब यो पछि अब हामीले चाहिँ ध्यानमा जानु छ है। त्यो शरीर त अब हामीले चलाइहाल्यौँ। अब ध्यानमा जानुको लागि चाहिँ हामीलाई के पर्छ भने नि, अब शरीरलाई हामीले त चलाइहाल्यौँ, शरीर अब अलिकति यसलाई चाहिँ शिथिल हुन्छ नै। अब ध्यानमा जानको लागि हामीलाई शरीरमा अक्सिजन वायु पनि प्रशस्त हुनुपर्छ क्या, प्रचुर मात्रामा हुनुपर्छ, परिपूर्ण हुनुपर्छ। त्यसको लागि हामीले जीवन विज्ञानको विभिन्न विधिहरूमा हामीले प्रयोग गर्ने गरेको चाहिँ नमस्कार प्राणायाम। त्यो अरू मित्रहरूले चाहिँ यसलाई भस्त्रिका प्राणायामको रूपमा लिनुहुन्छ, श्वास छोड्ने छोड्ने गर्ने, तर हामी चाहिँ यो चाहिँ नमस्कार प्राणायाम गरेर यसरी गर्छौँ है। यसरी नमस्कार बनाउँछौँ, यसो गर्छौँ, यसो गर्छौँ। यो श्वास छोड्नुमा हामी चाहिँ पुरै श्वास छोड्छौँ यसरी, यसरी हेर्दा। यसो गर्दाखेरि यो चाहिँ के हुन्छ, यो चाहिँ अब यो आकाश र यो वायु तत्त्वको चाहिँ यो दुईटा औँला है। त्यस कारण यो पहिला हामी श्वास पुरा यसो गरी तन्किन गर्दाखेरि हामी चाहिँ पुरा फोक्सो फुलाउनुको लागि चाहिँ हामी हातलाई यसरी सिजाउँछौँ, यो माथि लाँदैनौँ है, ठिक्क यो कुमको चाहिँ सिधा यसरी। अनि त्यसपछि फोक्सोमा भएको त्यो विकारहरूलाई बाहिर निकाल्नको लागि, श्वास निकाल्नको लागि चाहिँ हामी त्यो फोक्सो खुम्चाउनको लागि चाहिँ यसो गर्छौँ, यसलाई जोडले यसो गर्दाखेरि हाम्रो फोक्सोमा चाहिँ भएको चाहिँ विकारहरू बाहिर निस्किन्छ, हामी पुरा निकाल्छौँ। त्यसपछि त्यो श्वास आउने चाहिँ आफै आउँछ के। र यसो गर्दाखेरि चाहिँ अब हाम्रो पुरै मनमा भएको चाहिँ पिर, चिन्ता, व्यथाहरू पनि जाने होइन। राति चाहिँ निन्द्रा नलाग्ने चाहिँ छ भने पनि त्यो अब निन्द्रा लाग्ने, तर बेलुका चाहिँ गर्नु हुँदैन है। यो फेरि बेलुका चाहिँ सुत्नु अगाडि चाहिँ नगर्नु होला, त्यसो गऱ्यो भने झन् अनिद्राको हुनसक्छ। बिहान सकेसम्म बिहान दिउँसो जतिखेर पनि जहाँ पनि गर्दाखेरि हुन्छ। यो हेर्नुहोस् है, यो तपाईँहरू कार्यालय अफिसमा काम गर्नुहुन्छ भने फुर्सद हुनसाथ यसो गर्दाखेरि हुन्छ। कहीँ यात्रामा, बसमा, गाडीमा अरू साथीहरूलाई नलागिकन यसो गर्नु भएन, आँखा चिम्लेर मस्तसँग गर्नु, आँखा चिम्लिने, मुख बन्द गर्ने, अनि यसो गर्ने। कति गर्न सक्नुहुन्छ, गनी गनी गर्नु भए हुन्छ, टाइम हेरेर गर्नु भए हुन्छ। अब हामी चाहिँ यहाँ म एउटा चाहिँ सङ्गीत लगाएरै गरौँ न है त, यसको सङ्गीत लगाएरै गरौँ, सङ्गीत सँगसँगै गरौँ न। यो चाहिँ अब हाम्रो यहाँनिर म 5 मिनट जति गर्छु ल। ल हेर्नु है, अब यहाँ यसरी आँखा बन्द गर्ने, मुख बन्द गर्ने।
ल याद गरौँ त, 5 मिनटको यो नमस्कार प्राणायामले हेर्नु त हाम्रो छातीको क्षेत्र हेर्नु त कति स्वस्थ भयो। यसलाई हामीले चाहिँ दिनै पछि हामीले गर्दाखेरि त पुरै चाहिँ फोक्सोमा रहेको चाहिँ त्यस्तो विकारहरू चाहिँ यति चाहिँ सफा हुन्छ र त्यसपछि मन पनि हलुङ्गो हुन्छ। हामीले होइन शरीर त कति धुयौँ नि होइन, दिनै पछि मुख धुन्छौँ, नुहाउँछौँ, शरीर सफा गर्छौँ, तर हामीले मनको बारेमा हामीले कहिले सोचेका छौँ त छैन नि त। मनमा कति खालका नराम्रा विचारहरू आउँछन्, त्यो आएको विचारले आफूले आफैलाई सताउँछ। त्यस कारण त्यो नराम्रो विचारहरू, नकारात्मक विचारहरू हटाउने चाहिँ यो अचुक उपाय पनि हो। यदि हामीले नमस्कार प्राणायाम गर्छौँ भनेदेखि पुरै हाम्रो मन चाहिँ के हुन्छ त पुरा खाली हुन्छ, त्यस्ता नकारात्मक विचारहरू केही आउँदैन, त्यो आएको पनि त्यो हट्छ र पुरै मन चाहिँ एकदम शान्त हुन्छ। र त्यसपछि अब चाहिँ पुरै त्यो श्वास प्रश्वासको उसले गर्दा हामी पुरै अक्सिजन वायु चाहिँ पुरा हाम्रो चाहिँ शरीरमा चाहिँ आउँछ। त्यो अक्सिजन वायु मात्रै आउँछ, त्यो अक्सिजन वायुसँग चाहिँ हाम्रो ऊर्जा आएको हुन्छ क्या, त्यो ब्रह्माण्डीय ऊर्जा, त्यसले चाहिँ हाम्रो औषधिको रूपमा काम गर्छ। त्यसले हाम्रो चाहिँ अब शरीरको कोष कोषमा चाहिँ त्यसले चाहिँ पुरै पुरै त्यसलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउने काम गर्छ। त्यसो हुँदाखेरि अब हामीले अन्त आनन्द गरेर एकचोटि याद गर्नु त, नमस्कार प्रणाम गर्दाखेरि यो मैले त खालि समय नभएको कारण यो 5 मिनट मात्रै गरेँ। हजुरहरूले आफूलाई मनपर्ने कुनै चाहिँ सङ्गीत लगाएर मस्तसँग सङ्गीतको ताल सँगसँगै यसो चलाउनु भयो भने हुन्छ। त्यो 15-20 मिनट जति गर्नु भयो भने हुन्छ, आफ्नो चाहिँ समय सुविधा अनुसार है। त्यसमा अलिकति अब फोक्सोको अलिकति अपरेसन गरेको मित्रहरू हुनुहुन्छ अथवा दमको चाहिँ बिमारी हुनुहुन्छ भने हजुरहरूले छिटो छिटो चाहिँ नगर्ने है, बिस्तारै गर्ने। आफ्नो हामी जे व्यायाम गर्दाखेरि पनि हामीले एकदमसँग आफैलाई पुरै होसमा राखेर ध्यान दिएर गर्ने यसरी सुविधाले, तर पनि त्यो बिस्तारै बिस्तारै चाहिँ गरिरहने के। अनि त्यसो हुँदाखेरि त हाम्रो चाहिँ श्वास प्रश्वास जति हामी गर्न सक्छौँ नि त्यति नै अब हामी शरीरभित्र भएको चाहिँ त्यो अब विकार, त्यो कार्बन डाइअक्साइड बनेको हुन्छ त्यो बाहिर जान्छ, दूषित वायु चाहिँ, अनि अशुद्ध वायु चाहिँ हामी लिन्छौँ। त्यसरी हामी चाहिँ एकदम स्वस्थ हुन्छौँ है त। मैले आज हजुरको चाहिँ यति चाहिँ समयले अब यसपछि अब हामी चाहिँ ध्यानमा त जान्नै छ होइन। अब आज त त्यति चाहिँ समय रहेन, अब त्यति म चाहिँ छोटो चाहिँ म ध्यानमा जान्छु। हजुरहरूले पनि अब ध्यानमा जानुभन्दा पहिले चाहिँ आफूलाई अब सङ्कल्प गर्ने के, म कम्तीमा 5 मिनट चाहिँ म नचलिकन बस्छु भनेर आफ्नो मनलाई चाहिँ पुरै एकदम दह्रो बनाउने, नत्र त फेरि सकिँदैन नि। त्यस कारण त्यो सङ्कल्प गरियो भनेदेखि त्यो सङ्कल्प चाहिँ फेरि के गर्ने भन्दा आफूले गरेको सङ्कल्प आफूले तोड्न मिल्दैन नि। हेर्नुहोस्, त्यो त ठुलो चाहिँ अब भुल हुन्छ, त्यो करिब करिब त्यो पापै लाग्छ। हेर्नुहोस्, आफूले आफूलाई ढाँट्न मिल्छ त मिल्दैन। त्यस कारण अब सुरु सुरुमा यदि हजुरहरू सुरु सुरुमा ध्यान गर्दै हुनुहुन्छ भने 5 मिनट गर्नुहोस्, तर 5 मिनट गर्दाखेरि कमसेकम आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने, नचलाउने, आँखा बन्द गर्ने, हातलाई ज्ञान मुद्रामा राख्ने, यसरी बसेर गर्न सक्नुहुन्छ भने मैले हजुरलाई कसरी बस्न सजिलो हुन्छको लागि अब अगाडि भिडियोहरू बनाएर मैले राखेको चाहिँ छु। अब त्यो पहिला पुतली आसन गरेर आफूलाई चाहिँ सजिलो बनाउन सकिन्छ भनेर मैले त्यो आसनहरूको पनि अभ्यास गरेको मैले भिडियो राखेको छु, खोजेर हेर्नु होला होइन। त्यसपछि यदि त्यसरी बस्न सकिँदैन, ढाडको छ भनेदेखि अझ अडेस लागेर पनि बस्न सकिन्छ, कुर्सीमा बसेर पनि गर्न सकिन्छ। ध्यान गर्नको लागि यस्तै गर्नुपर्छ भन्ने छैन, तर त्यो पनि सकिँदैन भने मैले चाहिँ शवासनमा चाहिँ गएर ध्यान गरेको पनि हजुरलाई देखाएको चाहिँ छु। तर आज चाहिँ म शवासनमा चाहिँ जान्न, म चाहिँ यसरी अब पद्मासनमै बसेर म गर्छु। र गर्दाखेरि अब हजुरहरूले सधैँ जस्तो अब पुरै आँखा बन्द गर्ने, आँखा बन्द गरेर अनि यो बिचमा हेर्ने अभ्यास गर्नु नि त है। यो बिचमा यो दुईवटा यो आँखी भौँको बिचमा हाम्रो आमा दिदी बहिनीहरूले टिका लाउने ठाउँमा यहाँ हेर्ने, बन्द आँखाले पुरा एकटक यहाँ हेर्ने, केही नसोच्ने, जे देखिन्छ त्यसलाई चाहिँ स्वीकार गर्ने है। अनि कानमा चाहिँ अब त्यस्तो कुनै आवाज आयो भने पनि त्यसलाई वास्ता नगर्ने, यतिखेर आयो किन बज्यो, कस्तो आयो, के आयो भनेर त्यो केही नभन्ने, कुनै यहाँ धुन म एउटा चाहिँ सानो धुन लगाएर बसौँला, त्यो धुन सुन्यो अथवा त्यो धुनभन्दा अरू कुनै आवाज आयो भने पनि त्यसलाई चाहिँ स्वीकार्नु होला। त्यसपछि टक्क त्यहीँ हेरिरहने, त्यहीँ हेरिरहने, त्यहीँ हेरिरहने, आफूलाई पुरै जिउ त चलाउँदिनँ भनेकै छौँ होइन। अनि त्यहाँ हेर्ने, अब त्यहाँ हेर्दाखेरि के देखिन्छ त्यसैमा आनन्द मान्ने, जे देखिन्छ त्यहाँभित्र त्यो कालो, त्यो भित्र त पक्कै अब आँखा बन्द गरेपछि त कालै देखिने हो, अथवा के देखिन्छ त्यहाँभित्र, अरू के के देखिन्छ त्यो आफैले याद गर्दै गर्दै एउटा ध्यान गर्ने हामी चाहिँ बानो बसाल्यौँ है त। अब यहाँ चाहिँ उज्यालो हुन आँटेको हुँदाखेरि म चाहिँ बत्ती निभाएर बस्ने गरिरहेको छु, हजुरलाई थाहा छँदैछ होइन। म बत्ती निभाउँछु अनि त्यसपछि म यो अब पर्दाहरू पनि खोल्छु है। यो घरको के अरे यो ढुङ्गाको पर्दाहरू पनि खोल्छु। अब यो एकछिनमा उज्यालो हुनै सकेको छ है त, अलि अँध्यारो पनि भयो, उज्यालै भइसकेको छ होइन। म गर्छु ल। अब एउटा म सङ्गीत लगाउँछु ल, त्यो सङ्गीत सुन्दै सुन्दै गरौँ न त। कता राखेँ मैले चस्मा, चस्मा यहाँ छ ल। म एउटा सङ्गीत लगाउँछु अनि त्यही सङ्गीत लगाउँदै लगाउँदै कता पद्मासन बस्छु होइन। यसरी बसेर टक्कसँग अघि मैले भनिहालेँ होइन, सजिलो गरेर आँखा यो चस्मा छ भने खोल्ने, अनि यो यसरी बस्नै पर्छ भन्ने छैन, आफूलाई जुन सजिलो सजिलो गरेर बस्ने र अब 5 मिनट 10 मिनट कति बस्ने हजुरले आफ्नो सुविधा अनुसार बस्ने है त।
हरिओम। यहाँहरूले यो भिडियो पुरै हेर्नुभएको है, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै म आफ्नो अभ्यास गरेको भिडियो हजुरहरूलाई राखिरहेको छु। हजुरहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। हजुरको तर्फबाट गर्ने चाहिँ सेवा मेरो लागि उपहार त्यही हुनेछ है। हजुरहरूले जति लाइक गरिदियो भने मैले नयाँ नयाँ भिडियो ल्याउनको निम्ति मलाई अरू प्रोत्साहन मिल्ने चाहिँ छ है त। अनि त्यसपछि अब यदि अझै हेर्न मन लाग्छ भने यसलाई चाहिँ अब अरू अरू नयाँ भिडियो पनि हेर्न मन लाग्छ भने त्यसलाई सब्सक्राइब पनि गर्नुहोला है। अनि अब आफ्ना चाहिँ आफन्तहरू साथीभाइहरूलाई अझै चाहिँ यो सेवा पुगोस्, केही चाहिँ सन्देश पुगोस् भन्नुहुन्छ भने त्यसलाई चाहिँ सेयर पनि गर्नुहोला है त। म यति भन्दै हजुर आजको लागि शुभ दिन। ल यहाँको दिन शुभ रहोस्।